ल साथीहरू, यो जग्गा चन्द्रागिरी नगर पालिका वडा नम्बर 8 मा पर्ने यो जग्गाको क्षेत्रफल 68 आना छ। प्राइम लोकेसनमा यो ठाडो बाटोमा टच जग्गा यो बौथरी चोकबाट सतुङ्गल झर्ने बाटो हो यो भने यो प्राधिकरण जाने यो भित्री बाटो छ यो। र जग्गा यो हेर्न सक्नुहुन्छ तपाईँको राइटपट्टिको जग्गा मैले यहाँहरूलाई देखाएँ। यो हेर्नुहोस् त, एकदमै प्राइम लोकेसनमा यो होटल, रिसोर्ट, पार्टी प्यालेसको लागि एकदमै उपयुक्त ठाउँ छ 68 आना जग्गा भने। यसमा म घर बनाएर गार्डन सार्डन वरिपरि बनाएर आरामदायी जिन्दगी बिताउँछु भन्नुहुन्छ भने एकदमै उपयुक्त यो एकदमै लोकेसनमा, प्राइम लोकेसनमा यो जग्गा आएको छ। एकदम व्यावसायिक जग्गा पनि हो र रेजिडेन्ट जग्गा पनि हो। एकदमै तपाईँको यो झन्डै झन्डै यो 25 फिट बाटो, यो चाहिँ प्राधिकरणको बाटो भयो, निजी बाटो हो भने उतापट्टि छ, मैले तपाईँलाई देखाएँ। यो जुन बाटो अगाडि देख्नुभएको छ यो बाटो 25 फिटको बाटो हो, यो हाइवे नै हो होइन। र यो मैले भित्र लिएर गएँ यहाँहरूलाई, मैले हेर्न सक्नुहुन्छ यो भित्रको यो यहाँ अलरेडी यहाँ टहराहरू छन्। यो टहरा बाहेकको मैले कुरा गरेँ, टहरा पनि यहाँहरूले चाहनु भने लिन सक्नुहुन्छ, तर यो टहराको चाहिँ पेमेन्ट चाहिँ छुट्टै गर्नुपर्ने हुन्छ र टहराको कति के भन्ने कुराहरू जग्गा धनीले खुलाउनु भएको छैन भने हेर्नुहोस् एकदमै प्राइम लोकेसन, एकदमै राम्रो भने जस्तै जग्गा छ भने यहाँबाट भित्र पनि एउटा छुट्टै जग्गा यहीसँग जोडिएको जग्गा, त्यो पनि यही 68 आनाभित्र पर्छ है। मैले तपाईँलाई देखाउँछु है त, यो वालभन्दा भित्रपट्टिको जग्गा यो हेर्नुहोस् त, यो जग्गा हो। यो 68 आनाभित्र यो पनि आउँछ यो जग्गा। र मूल्य पनि धेरै सस्तो भन्नुभएको छ। जम्मा यो जग्गाको मूल्य भनेको 23,50,000 भन्नुभएको छ भने यो ठाउँमा जग्गाको मूल्य भनेको यहीँ एकदम बजार पुरै बस्तीहरू बसिसकेको छ, बजारै त्यहीँ छ होइन। तपाईँको यो रोडमा चाहिँ आनाको 50 लाख 55 लाख रुपियाँ आनाको छ भने यो एकदमै सस्तोमा आएको छ। तपाईँको जम्मा 23,50,000 यहाँ जग्गा धनीले भनेअनुसार मैले यहाँहरूलाई मूल्य खुलाइदिएको छु भने हेर्नुहोस् त, यो सबै जग्गा है, यो सबै जग्गा हो। यो अमलाको रुख हेर्नुहोस्, त्यहाँ नस्पातीको रुखहरू भयो होइन, हरेक रुखहरू पनि छ। हेर्नुहोस् यो जग्गाहरू हो, दायाँ बायाँ घरै घर छ। हेर्नुहोस् त, एकदमै राम्रो जग्गा छ। र म यहाँहरूलाई अब लोकेसन मैले भनिहालेँ होइन, र यहाँहरूलाई चित्त बुझ्छ भने जग्गा धनीसँग बसेर कोर्डिनेसन गर्न सक्नुहुन्छ है त।